यसमा हामीले विभिन्न चाहिँ ग्राहकहरूको लागि चाहिँ क्याम्पेन्सहरू चाहिँ रन गरिरहेछौँ। त्योमध्ये एउटा मेजर क्याम्पेन भनेको चाहिँ क्रेडिट कार्ड हैन। नबिल ब्याङ्क चाहिँ क्रेडिट कार्ड इस्युन्स गर्ने चाहिँ one of the major bank हो र नबिल ब्याङ्कले गत तीन दशकभन्दा अगाडिदेखि नै ग्राहकहरूलाई चाहिँ क्रेडिट कार्ड उपलब्ध गराइरहेको छ। र त्यो क्रेडिट कार्ड लिँदाखेरि नर्मली के हुन्छ त भन्दाखेरि एउटा जोइनिङ फी तिर्नुपर्छ, एउटा चाहिँ एनुअल फी तिर्नुपर्ने हुन्छ। सो अहिले हामीले 42औं वर्षको अवसरमा चाहिँ ग्राहकहरूलाई चाहिँ लाइफटाइम फ्री क्रेडिट कार्ड भनेर चाहिँ सेवा दिएको छौँ, जुन चाहिँ हाम्रो यो 42 वर्ष भएको भएर 42 दिनलाई। सो 22 अगस्तसम्म चाहिँ जति पनि ग्राहकहरूले नयाँ क्रेडिट कार्ड अप्लाई गर्नुहुन्छ उहाँहरू चाहिँ यो लाइफ टाइम क्रेडिट कार्डको स्किमभित्र पर्नुहुन्छ र त्यो भएपछि उहाँहरूले चाहिँ लाइफ टाइमभरि भन्नाले जतिन्जेल उहाँले नबिल ब्याङ्कको क्रेडिट कार्ड चलाउनुहुन्छ त्योसम्म एउटा त जोइनिङ फी जो चाहिँ फर्स्टमा लाग्थ्यो त्यो तिर्न परेन र सँगसँगै जुन एनुअल फी एभ्री इयर लाग्थ्यो त्यो तिर्न परेन। त्यसको मतलब के हो त भन्दाखेरि उहाँहरूले आफ्नो खर्च गरेको जति खर्च गर्नुहुन्छ लिमिट अनुसारको त्यसलाई चाहिँ तिर्नु पर्यो पेमेन्ट ड्यु डेटमा। भनेपछि अरू चाहिँ यो फीहरू चाहिँ उहाँहरूलाई लाइफ टाइमभरि लागेन, एक्सेप्ट फर अब कति क्रेडिट कार्डमा के हुन्छ त भन्दाखेरि इन्स्टलमेन्टमा पे गर्न मिल्छ होइन, कि त 100% आफूले चलाएको चाहिँ पेमेन्ट ड्यु डेटमा तिर्न पनि मिल्छ, अथवा चाहिँ त्यसलाई चाहिँ विभिन्न 10%, 25%, 50% आफूले जति युज गरेको छ त्यसलाई रिभल्भ गराउँदै तिर्ने पनि चाहिँ व्यवस्था हुने भएर रिभल्भिङ गरेको केसमा चाहिँ इन्ट्रेस्ट ब्याजदर जुन छ त्यो चाहिँ तिर्न पर्यो हैन, त्यो बाहेक अरू लाग्ने शुल्कहरू चाहिँ तिर्न परेन हैन। सो क्रेडिट कार्डमा चाहिँ त्यो हो। र नर्मली रेगुलर इन्कम भएको जस्तै त्यो स्यालेरिड इन्कम होला, बिजनेस इन्कम होला, रेन्टल इन्कम होला हैन, त्यो चाहिँ उहाँहरूले त्यो भएको कस्टमरहरूलाई रेगुलर इन्कम भएको कस्टमरहरूले चाहिँ नबिल ब्याङ्कको कुनै पनि शाखाबाट अथवा एन ब्याङ्कबाट अनलाइन पनि यसलाई चाहिँ रिक्वेस्ट गरेर चाहिँ क्रेडिट कार्ड लिन चाहिँ व्यवस्था छ। क्रेडिट कार्डको प्रक्रिया अब ब्रान्चबाट गर्नुहुन्छ भनेदेखि क्रेडिट कार्डको एउटा फर्म भर्ने, त्यसपछि नबिल ब्याङ्कमा खाता हुन आवश्यक भयो, एउटा खाता हुनु पर्यो सेभिङ अकाउन्ट। त्यसपछि त नर्मल तपाईँको एउटा क्रेडिट कार्डको फर्म भर्ने र आफ्नो चाहिँ रेगुलर सोर्स अफ इन्कम के छ त, अब स्यालेरिड हो भनेदेखि अफिसले दिएको चाहिँ तपाईँको पे स्लिपहरू तथा एउटा जुन एचआरबाट चाहिँ तपाईँको यति रिमुनरेसन हुन्छ भन्ने खालको एउटा सर्टिफिकेसन लेटर चाहिन्छ र एउटा फोटो र नागरिकता हो, अरू खासै केही पनि चाहिँदैन हैन। मेन चाहिँ इन्कम रेगुलर छ कि छैन भन्ने कुरा हामी हेर्ने हौँ। त्यसरी नै अब अनलाइन पनि यो सुविधा छ। आजकल चाहिँ के त भन्दा हाम्रो एन ब्याङ्कमा चाहिँ हामीले धेरै सुविधाहरू दिइसकेको भएर ब्याङ्कलाई चाहिँ क्रेडिट कार्ड अप्लाई, कस्टमरलाई चाहिँ क्रेडिट कार्ड अप्लाई गर्नको लागि चाहिँ ब्रान्चै आउन पनि पर्दैन हैन। उहाँहरूले चाहिँ हाम्रो एन ब्याङ्क एप अथवा एन ब्याङ्क वेबमा गएर चाहिँ त्यहीँबाट नै अघि जुन भने जुन फिजिकल फर्मको सट्टामा डिजिटल फर्म भर्नुहुने भयो र आफ्नो डकुमेन्ट्सहरू चाहिँ त्यहाँ अपलोड गर्नुभयो भनेदेखि त्यो पनि हामी प्रोसेस गरेर उहाँहरूलाई चाहिँ हामी इमेलबाट, एसएमएसबाट, फोनबाट चाहिँ कन्ट्याक्ट गरेर उहाँको हरेक प्रोसेस स्टेपहरू चाहिँ अपडेट गराउँदै चाहिँ हामीले कार्ड इस्यु गरिदिन्छौँ। ओके, अब क्रेडिट कार्ड चाहिँ यस्तो इन्स्ट्रुमेन्ट हो जो चाहिँ ग्राहकहरूले चाहिँ यसलाई स्मार्टली चाहिँ युज गर्ने हो भनेदेखि ब्याङ्कले जुन लिमिट दिएको हुन्छ त्यो लिमिटमा चाहिँ फ्री क्रेडिट पाउँछ के हैन। फ्री क्रेडिट चाहिँ तपाईँको इन्ट्रेस्ट फ्री क्रेडिट भनेको मिनिमम 15 दिनदेखि लिएर 45 दिनसम्म चाहिँ उहाँहरूले युज गर्न सक्नुहुन्छ। सो क्रेडिट कार्ड कसरी, म संक्षिप्तमा भन्दा तपाईँहरूलाई कसरी त भन्दाखेरि क्रेडिट कार्डको बिलिङ भनेको महिनामा एकचोटि हुन्छ हैन। भन्नाले तपाईँले महिनाभरिमा जति चलाउनुहुन्छ त्यसको पेमेन्ट गर्ने दिन भनेको महिना मरेको अर्को 15 दिन पछि बल्ल तपाईँको चाहिँ ड्यु डेट हुन्छ हैन। पेमेन्ट ड्यु डेट र बिलिङ डेट र पेमेन्ट ड्यु डेटमा 15 दिनको ग्याप हुन्छ। भन्नाले तपाईँ के भयो त भन्दा फर इक्जाम्पल जनवरी 1 तारिकमा त जनवरी महिनामा क्रेडिट कार्ड युज गर्नुभएको चाहिँ जनवरी महिनाभरि 31सम्मको जति खर्च हुन्छ 31 तारिक त्यसको स्टेटमेन्ट जेनेरेट हुन्छ र तपाईँको के हुन्छ त भन्दा त्यसको पेमेन्ट ड्यु डेट भनेको 15 फेब्रुअरी हुन्छ हैन। अब ग्राहकहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यदि जनवरी 1 तारिक चलाएको पैसा पनि उहाँले 15 फेब्रुअरीमै तिर्ने हो, अनि जनवरी 31मा आएको बिलिङ पनि उहाँले कहिले तिर्ने हो त भन्दा 15 फेब्रुअरीमै तिर्ने हो। सो चाहिँ 45 दिनसम्म म्याक्सिमम र मिनिमम 15 दिन चाहिँ ग्राहकहरूले फ्रीमा चाहिँ फ्री क्रेडिट युज गर्न सक्नुहुने भयो, एउटा सबभन्दा यसको मुख्य विशेषता भनेको। त्यसरी नै क्रेडिट कार्डको ग्राहकहरूलाई हामीले विभिन्न सुविधाहरू उपलब्ध गराएर हुन्छौँ। त्यसमध्ये वान अफ the major सुविधा भनेको चाहिँ जुन BNPL buy now pay later भन्छ, जुन इन्स्टलमेन्टको स्किम हैन। सपोज अब तपाईँ कुनै चाहिँ नबिलसँग आबद्ध मर्चेन्टकोमा जानुभयो र त्यहाँ चाहिँ तपाईँलाई टिभी किन्न मन लाग्यो होइन? अब टिभीको प्राइस चाहिँ अलिकति नर्मली टिभी भनेको अलिकति हायर प्राइसमा हुने भएर चाहिँ ग्राहकहरूको सुविधाको लागि के त भन्दाखेरि त्यहाँ BNPL उपलब्ध गराइएको ठाउँ छ भनेदेखि उहाँले त्यसलाई चाहिँ के त भन्दाखेरि एकमुष्ट पैसा तिर्न परेन, होइन? नबिल ब्याङ्कको क्रेडिट कार्डको ग्राहकहरूलाई चाहिँ हामीले चाहिँ त्यस्तो खालको अरेन्जमेन्टहरू मिलाएर मासिक किस्तामा चाहिँ त्यस्तो चाहे त्यो अब होम अप्लायन्स होला, इलेक्ट्रोनिक्स होला, ल्यापटप्स होला, फोन्सहरू होला, होइन, विभिन्न खालको सर्भिसेसहरू होला, होइन, त्यो चिजहरू चाहिँ BNPL buy now pay later scheme अन्तर्गत पनि उहाँहरूले लिन पाउनुभयो, होइन? त्यो भयो। अर्को भनेको तपाईँलाई के त भन्दा ब्याङ्कले चाहिँ आफूसँग आबद्ध विभिन्न मर्चेन्ट आउटलेटहरू, चाहे रेस्टुरेन्टदेखि लिएर सपिङ मल भयो, क्लोदिङ स्टोर्सहरू भयो, होटेल्सहरू भयो, हस्पिटल्स भयो, तपाईँको विभिन्न चाहिँ डायग्नोसिस सेन्टरहरू, विभिन्न चाहिँ आउटलेटहरूमा चाहिँ आफ्नो ग्राहकहरूको लागि चाहिँ क्रेडिट कार्ड कस्टमरहरूको लागि चाहिँ हामीले डिस्काउन्टको अरेन्जमेन्ट गर्दै आउँछौँ, होइन? भन्नाले क्रेडिट कार्ड हाम्रो कस्टमरहरूले चाहिँ त्यो पनि बेनिफिट चाहिँ हाम्रो कार्ड बोके चाहिँ क्रेडिट कार्ड लिए बापत त्यो सुविधा पनि उहाँहरूले पाउनुहुने भयो, होइन? त्यसरी नै अर्को के छ भन्दा जुन इ कमर्सको ट्रान्जेक्सन बढिरहेछ भन्यौँ नि, र अहिले स्क्यामहरू पनि देखिन्छ। मान्छेहरूलाई फेसबुकमा चाहिँ पहिला क्यासतिर म सामान पठाउँछु भन्ने हुन्छ, त्यसमा चाहिँ मान्छेले पैसा पठाउँछन्, सामान आउँदैन अथवा आफूले चाहेको जस्तो आउँदैन, होइन? क्रेडिट कार्ड युज गर्यो भने के हुन्छ त भन्दा इ कमर्स ट्रान्जेक्सन गर्नुभयो भने तपाईँलाई ग्राहकहरूलाई पर्चेस प्रोटेक्सन पनि हुन्छ। यदि सामान आएन भने त्यसमा कस्टमरले ब्याङ्कमा चाहिँ हामीलाई रिपोर्ट गर्नु भने त्यसको चार्ज ब्याक पनि गर्न सक्छौँ हामीले, र आफूले खोजेको जस्तो आएन, त्यहाँ वेबसाइटमा लेखेको जस्तो आएन भन्ने हिसाबले त्यो खालको चाहिँ कन्ज्युमर प्रोटेक्सन भनौँ न, ट्रान्जेक्सन प्रोटेक्सन पनि सेवा चाहिँ कार्डको ट्रान्जेक्सनमा उपलब्ध छ। जुन चाहिँ कार्डका ट्रान्जेक्सनहरू डेबिट कार्ड, प्रिपेड कार्ड सबैमा उपलब्ध भएको चिज चाहिँ क्रेडिट कार्ड यो प्रडक्टमा पनि त्यो चाहिँ प्रोटेक्सनको हिसाबले पनि उपलब्ध छ। सो यी विभिन्न चाहिँ बेनिफिटहरू छँदैछ। त्यो बाहेक चाहिँ तपाईँको क्रेडिट कार्ड भनेको हाम्रो डोमेस्टिक क्रेडिट कार्ड भनेको नेपालमा मात्रै होइन, इन्डियामा पनि चल्छ। भन्नाले इन्डिया ट्राभल गर्दाखेरि पनि तपाईँलाई पैसा बोक्ने झन्झट भएन, क्रेडिटै युज गर्न सक्नुहुने भयो, होइन? ती विभिन्न यी खालका चाहिँ बेनिफिटहरू चाहिँ हाम्रो कस्टमरहरूलाई उपलब्ध छ। नबिल ब्याङ्कबाट क्रेडिट कार्ड आवेदन दिनको लागि चाहिँ चाहिने डकुमेन्टहरू अथवा चाहिँ के हो त भन्दाखेरि एउटा त क्रेडिट कार्डको फर्मै भर्नु पर्यो, जुन चाहिँ यदि ब्रान्चबाट गर्ने हो भने ब्रान्चमा फिजिकल फर्म अभाइलेबल छ, तर हामी कहाँ चाहिँ अहिले एन ब्याङ्कबाट चाहिँ डिजिटली पनि डिजिटल फर्म भरेर नै अनलाइनै घरै बसेर पनि अप्लाई गर्ने चाहिँ सुविधा भएको भएर त्यो ब्रान्चबाट गर्ने हो भने फर्मबाट, नत्र भने चाहिँ हामी रेकमेन्ड गर्ने चाहिँ अचेल ब्रान्च भिजिट नगरिकन अनलाइनै एन ब्याङ्कलाई युज गरेर डिजिटली फर्म भरेर चाहिँ पनि क्रेडिट कार्ड चाहिँ अप्लाई गर्न सकिन्छ। र क्रेडिट कार्ड अप्लाई गर्दाखेरि चाहिने डकुमेन्ट भनेको सबभन्दा इम्पोर्टेन्ट डकुमेन्ट भनेको हजुरको चाहिँ रेगुलर सोर्स अफ इन्कमलाई चाहिँ भेरिफाई गर्ने डकुमेन्ट, चाहे त्यो अब स्यालेरी केसमा चाहिँ हो भनेदेखि अर्गनाइजेसनले दिएको चाहिँ तपाईँको स्यालेरी सर्टिफिकेट अथवा पे स्लिपहरू हुनसक्छ भनेदेखि यदि हजुरहरू व्यवसाय गर्नुहुन्छ भनेदेखि चाहिँ हजुरको व्यवसायसँग सम्बन्धित ब्यालेन्स सिटहरू, कर चुक्ता गरेको प्रमाणपत्र आदि इत्यादि डकुमेन्टहरू चाहिँ चाहिने हुन्छ। त्यस्तै अर्को डकुमेन्ट भनेको इन्कम डकुमेन्ट बाहेक सिटिजनसिपको एउटा कपी चाहियो, एउटा पासपोर्ट साइज फोटो चाहियो। र त्यसरी नै यदि नबिल ब्याङ्कमा खाता छ भने त हजुरले ब्याङ्क स्टेटमेन्ट दिन परेन, तर यदि नबिल ब्याङ्कमा खाता छैन र अरूतिर खाता छ भनेदेखि चाहिँ हजुरको 6 महिनाको स्टेटमेन्ट चाहियो। तर क्रेडिट कार्ड लिनको लागि चाहिँ हजुरले नबिल ब्याङ्कमा सेभिङ अकाउन्ट खोल्न चाहिँ जरुरी हुन्छ।